नमस्कार, इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म एलिसा अर्याल। आजको इस्यु अफ the day हामी विशेष गरेर cosmetic, beauty products, beauty brands, वेलबिङमा केन्द्रित गर्नेछौँ। पछिल्लो समय नेपालमा जसरी यो ब्युटी प्रडक्ट्स र कस्मेटिक र को क्षेत्रमा चाहिँ एउटा खालको रेभोल्युसन भइरहेको छ र त्यसरी चाहिँ मानिसहरू पनि सौन्दर्यतर्फ र त्यसै गरी स्किन केयरतर्फ जसरी आकर्षित भइरहेको यो बेलामा चाहिँ हाउस अफ राज कर्णिकारले कस्मेटिक एक्सपो 2025 गरिरहेको छ। भाटभटेनी आम्रपालीमा पुस 11 गतेदेखि 13 गतेसम्म सञ्चालन हुनेछ र यहाँले पनि यो कस्मेटिका एक्सपोलाई भिजिट गर्न सक्नुहुनेछ। आज हामी विशेष गरेर आजको इस्यु अफ the डेमा यो मान्छेको सौन्दर्य र छाला कसरी महत्त्वपूर्ण छ, किन महत्त्वपूर्ण छ, यो कस्मेटिक क्षेत्रमा चाहिँ सरकारले कस्तो खालको नियमन कसरी गर्न आवश्यक छ भन्ने विषयमा केन्द्रित रहेर आजको हामी इस्यु अफ the day प्रस्तुत गर्नेछौँ। एक्सपोमा यहाँहरूले विभिन्न स्टलहरू देख्न सक्नुहुन्छ र यति बेला हामी होमा जापानिज हेल्थ एन्ड ब्युटी स्टोरमा आइपुगेका छौँ। यहाँको प्रडक्टको विशेषताको विषयमा हामी थोरै कुराकानी जोड्न चाहन्छौँ यहाँको परिचयबाट।
मेरो नाम चाहिँ पवित्रा बस्नेत।
होमा ब्युटी प्रडक्ट्स यो जुन ब्युटी स्टोरको स्टलमा हामी आइपुग्दाखेरि चाहिँ यहाँ के के खालको प्रडक्ट्सहरू छ, स्किनको लागि मात्रै हो कि अरू हेयरको लागि हो, के को लागि छ?
हाम्रो body care, baby care, hair care, men's care अनि हाइजिनहरूको पनि छ। यहाँ चाहिँ अहिले अभाइलेबल भनेको चाहिँ हाम्रो स्किन र हेयर केयरको छ। अनि त्यसपछि हाम्रो कमलादी स्टोरमा छ, उहाँ स्टोर चाहिँ अरू प्रडक्टहरू चाहिँ उहाँ पाउनुहुनेछ हजुरहरूले।
एक्सपो चाहिँ कस्तो लागिरहेको छ? एक्सपोले चाहिँ जस्तै कस्टमरहरूसँग डाइरेक्ट इन्टरेक्सन गर्नको लागि चाहिँ कसरी हेल्प गर्यो जस्तो लाग्छ? आज पहिलो दिन हो, यहाँलाई कस्तो लागिरहेको छ एक्सपो चाहिँ?
अलिअलि नर्भस पनि फिल भएको छ अहिले चाहिँ, सम्म चाहिँ ठिकै छ म्याम, त्यति हो। हजुर, रमाइलो लागिरहेछ, धेरै मान्छेहरू आइराख्नु भएको छ, प्रडक्टहरू सेल पनि भइरहेछ।
जस्तै अब यहाँ विभिन्न प्रडक्ट्सहरूको ब्रान्डहरू पनि हामीले देखिरहेका छौँ। यो इन्टरेक्सनको हिसाबले चाहिँ कसरी सदुपयोग गरिरहनु भएको छ यहाँले, कस्तो लाग्यो, कस्तो छ यो सबैलाई एउटै छातामुनि ल्याउँदाखेरि चाहिँ यो प्रडक्ट्सहरूलाई चाहिँ?
अब त्यसको त नर्मलै छ अहिलेसम्म, अब त्यस्तो भिडभाड नि भएको छैन, नर्मली नै भइरहेछ।
Thank you. हामी एक्सपोमा रहेका छौँ र यो एक्सपोमा चाहिँ विभिन्न प्रडक्ट्सहरूको विषयमा चाहिँ यहाँले जानकारी पनि पाउन सक्नुहुन्छ र विभिन्न स्टल्सहरू विशेष गरेर स्वदेशी मात्र नभइकन विदेशी ब्रान्डका प्रडक्ट्सहरू जुन कोरियनदेखि लिएर जापानिज, नेप्लिज खालको सबै प्रडक्ट्सहरूको चाहिँ यहाँ हामीले स्टल्सहरू चाहिँ देख्न सक्छौँ र यहाँहरूले यहाँ विस्तृत रूपमा चाहिँ स्किनको, हेल्थको, वेलबिङको जानकारी पनि पाउन सक्नुहुन्छ भने विभिन्न ब्युटी ब्रान्ड्सको बारेमा नि यहाँले यहाँ आएर चाहिँ भिजिट गरिसके पछाडि आफ्नो स्किन टाइपदेखि लिएर ब्रान्डहरू चाहिँ कसरी महत्त्वपूर्ण छ र स्किन केयरको लागि कुन आवश्यकता छ भन्ने कुरा यहाँहरूले यो स्टल भिजिट गरिसके पछाडि चाहिँ यहाँले थाहा पाउन सक्नुहुन्छ। र आज पहिलो दिन रहेको छ यो एक्सपोको, यो 13 गतेसम्म चल्ने यो एक्सपोमा चाहिँ आज पहिलो दिन नै सकारात्मक रूपमा चाहिँ यहाँ उपस्थिति चाहिँ रहेको देख्न सकिन्छ। यति बेला हामी इनोभिजन कस्मेटिक सल्युसन प्राइभेट लिमिटेडको स्टलमा आइपुगेका छौँ र यो स्टलको विशेषता के हो र के के खालको प्रडक्ट्सहरू चाहिँ उहाँहरूसँग छ, हामी उहाँहरूसँग यो संवादलाई अघि बढाउन चाहन्छौँ। So may have your introduction first and also about this stall and your company.
See, my name is Pradeep and I am the founder of this company, Innovision Cosmochem Solution. We established this company in 2018 and we are supplying raw material solution to the manufacturer of the cosmetic and personal care who are into this business, right? So we are an India-based company. Our office is in Noida, Sector 7. It's in NCR region. Okay. So we have a different category of ingredient, like you can see here, different, different category we use. We supply emulsifiers, surfactant, moisturizing agents, then nano encapsulated products. So this is our company.
So how do you assure that this all the supplements and ingredients are good for skin care and skin routine?
Yeah, see, as I told you that I have a background of almost 15-16 years in this industry. Earlier, I used to work in the MNCs like Oriflame. It's a Swedish MNC. So we know which product is good, which product is natural. Now in skincare, many of the people are asking for natural solution. So we used to supply most of the product. We used to supply the goods which are originated from natural sources. So it's safe for skin.
So in advertisement company or in beauty sector, there is a saying that only white people are considered to be beautiful, and I'm seeing the narration also that whitening and brightening skincare. So does this define any beauty standards of girls or boys being white and bright only?
No, no, it's not like that. See, it is just a category. Like you can see other categories also, anti-acne also. So this is just a category. You know, beauty is within you. You always say it's not like that white people are only beautiful. Brown people are also beautiful. Black people are also beautiful. So it's not like that.
It's about skin care only.
Yeah, it's about skin care, taking care of your skin, taking care of your health. That's all.
So how do you find this expo, 2025 Cosmetic Expo? How is the response going on?
So this is the first exhibition in Nepal, to be very frank. So I got to know from some of my friends, and then we decided to participate. So far it's very good. People are coming with different, different queries. Some people want to get design their product formulation. We are into formulation support also. So we are having good interaction with the people, trying to understand Nepal market, to be very frank.
So what is your expectation when the expo end? What do you expect from Nepal?
Definitely, being a founder of the company or being into the business of cosmetic, my expectation that we should get few new customers. So I hope that we will get new connection in Nepal market and we'll have a good business in the coming years.
So thank you so much.
Thank you. Thanks a lot. Thank you.
Cosmetic Expo 2025मा beauty products र त्यसै गरी हेयर केयरको पनि स्टलहरू राखिएका छन् र यति बेला हामी ब्लू स्काई ब्युटी सलोन एकाडेमीको स्टलमा आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ रोजिना श्रेष्ठ म्याम। उहाँले क्लाइन्टको चाहिँ कपालको स्काल्प चाहिँ हेरिरहनु भएको छ र यसले कसरी काम गर्छ भनेर उहाँसँग हामी थोरै संवाद गर्न चाहन्छौँ। म्याम, जुन हामीले यो एकदम एडभान्स टेक्नोलोजी देखिरहेका छौँ, खासमा यो चाहिँ के हो र यसले कसरी काम गर्छ?
यो अहिले जुन मैले गरिरहेको चाहिँ स्काल्प चेकको मेसिन हो। यो चाहिँ तपाईँको 200 टाइम म्याग्निफाइङले गर्दा हेर्छौँ कि हामी स्काल्पमा चाहिँ। यसमा चाहिँ हजुरको स्काल्पको कन्डिसन के छ, सेन्सिटिभ छ कि ड्राई छ कि या ओइली छ कि के भइरहेछ स्काल्पको, त्यो चेक गरेर त्योसँगै हामी चाहिँ क्लाइन्टको अब अलिकति कन्सल्टेसन गर्छौँ। त्यसमा क्लाइन्टसँग पनि मिल्छ कि मिल्दैन त्यो हेर्नु पऱ्यो। त्यो अनुसार हामीले चाहिँ प्रोडक्ट कुन कुन युज गर्न मिल्छ स्काल्पमा त्योहरू हामी चाहिँ सजेसन गर्छौँ।
जस्तै हामीले कपाल भन्ने बित्तिकै चाहिँ ड्यान्ड्रफ भन्ने मात्रै एउटा छ, स्प्लिट्सहरूको मात्रै कुराहरू हुन्छ। जस्तै यो टेक्नोलोजी चाहिँ नेपालमा कति भयो आएको र यो चाहिँ सबै मान्छेले गर्न मिल्छ कि यो कस्तो अलिक प्रब्लम भयो भने मात्र आउने हो कि खासमा यो चाहिँ के हो?
यो चाहिँ नर्मली हामीले चाहिँ बाहिरतिर त नर्मली सबै स्काल्प चेक गरेर नै हामीले तपाईँ अरू ट्रिटमेन्टहरू गर्छौँ। जस्तै हेयर स्पाहरू सलुनहरूमा धेरै गरिरहेछ नि त। हेयर स्पाहरू गर्दा पनि यो चेक गरेर चाहिँ अकर्डिङ टु that हामीले गरे हुन्छ। अरू बेलामा चाहिँ के गर्थ्यो, क्लाइन्टलाई सोध्नुहुन्छ तपाईँ ड्राई कि ओइली भन्छ, ल ओइली भनेर त्यो अनुसार गर्थ्यो। अब हामीले चाहिँ मेसिनमा हेरेपछि चाहिँ के प्रब्लम छ क्लाइन्टको त्यो अनुसार हामीले स्पाहरू पनि युज रिकमेन्ड गर्न सकिन्छ। त्यो अनुसार स्याम्पूहरू अब कुनै पनि मेडिकेसन गर्नु पऱ्यो भने त्यो मेडिकेटेडहरू चाहिँ हामीले डक्टरको सल्लाह अनुसार चाहिँ हामीले यो अनुसार यो चलाउनुहोस् भनेर भन्न सकिन्छ। अनि यो
जस्तै हेयर केयरमा चाहिँ यो कपालमा तेल लाउने भन्ने मात्रै अलिकति बढी महत्त्वपूर्ण, त्यसमा हामी जोड दिन्छौँ, अझै तोरीको तेल दल्ने भन्ने हुन्छ। जस्तै यो हेयर केयर गर्ने चाहिँ टेक्निक्सहरू चाहिँ के के हुन्छ, यसलाई चाहिँ हामी कसरी अझै केयर गर्न सक्छौँ?
अब हेयर केयर गर्दाखेरि चाहिँ नर्मली सबभन्दा हामीले थाहा हुनुपर्ने चाहिँ आफ्नो हेयर क्वालिटी के हो त्यो पहिला पत्ता लगाउनु पऱ्यो। त्यो अनुसार चाहिँ हामीले प्रोडक्टहरू युज गर्नु पऱ्यो, जस्तै स्याम्पू, कन्डिसनर, ओइलहरू। अहिले जस्तै पहिला पहिला तोरीको तेल एकदम राम्रो, नराम्रो होइन, तर त्यो चाहिँ अलिकति हेभी ओइलमा हामीले हेर्छौँ कि यसमा लिन्छौँ हामीले। ओइलिङ गर्दाखेरि पनि तपाईँले गर्नै मन लाग्यो भने चाहिँ एकदम लाइट वेटेड ओइलहरूको युज गर्न मिल्छ, जसमा तपाईँले अब यो जोजोबा ओइल भयो, हाम्रो कोकोनट ओइलहरू भयो, अनि त्यो अर्ग्यान ओइलहरू चाहिँ लाइट वेटेड ओइलहरू ओइलिङ गर्ने। तर ओइलिङ गऱ्यो भनेर तपाईँले यो जुन हामीले रातभरि लगाएर सुत्दिन्छौँ नि, that is very bad concept है, त्यो चाहिँ गर्न मिलेन। ओइलिङ गरेपछि हाफ एन आवरसम्ममा हाम्रो हेयर वास गरिसक्नुपर्छ। त्यो पनि ओइल कस्तो लाइट वेटेडवाला ओइल गर्नु पऱ्यो। त्यो चाहिँ हप्ताको अब नगरिकन 2 हप्ताको एकचोटि ओइलिङ गऱ्यो भने सबभन्दा राम्रो। त्यसले चाहिँ मसाजिङ गर्दाखेरि चाहिँ हाम्रो स्काल्पलाई चाहिँ ब्लड सर्कुलेसन राम्रो हुने भयो नि त। त्यो गरेर ओइलिङ गर्ने टेक्निक चाहिँ राम्रै हो, गर्ने हो।
जस्तो अहिले चाहिँ अब यस्तो राम्री हुने भनेर कपाललाई पनि राम्रो बनाउने भनेर हामी चाहिँ विभिन्न कलर्सहरू पनि गर्छौँ, कलरहरू लगाएका हुन्छौँ। यसले चाहिँ स्काल्पमा केही असर गर्छ कि गर्दैन, त्यसले चाहिँ कस्तो खालको हामी कसरी केयर गर्न सक्ने, जसमा चाहिँ एकदम हामी हेभी कलरहरू गर्छौँ त्यसलाई चाहिँ कसरी केयर गर्न सकिन्छ?
यो हजुरले एकदम राम्रो क्वेसन गरिरहनु भएको छ। अहिले सबैको हेयर कलर गर्ने होइन, अनि त्यसपछि ब्युटी चाहिँ चाहियो, people love to do beauty होइन। ब्युटी भएन भने त अब हाम्रो सेक्टरै बन्द हुने भयो होइन। त्यसको लागि चाहिँ हामीले जुन हेयर कलरहरू लगाइराख्नुहुन्छ भने चाहिँ अलिकति केमिकल फ्री, जसमा चाहिँ एमोनिया हुन्छ, एमोनिया फ्री कलरहरू युज गर्न सक्नुहुन्छ। त्यसले लेस ड्यामेज कलर गर्नु, लेस ड्यामेज हुने भयो हाम्रो हेयरलाई।
अनि प्लस अहिले जुन चाहिँ हेयरको लागि चाहिँ अलिकति फ्रिजी भयो भनेर न्यानोप्लास्टिया, क्याराटिन, बोटक्स, ABCD होइन, जुन चाहिँ तपाईँको प्रोटिन ट्रिटमेन्ट हो, त्यो गरिरहेछ भने त्यो पनि अलिकति अथेन्टिक प्रोडक्टहरूले गर्नु पऱ्यो, राम्रो प्रोडक्ट युज हुनु पऱ्यो क्या हजुरले। भेगन हुनु पऱ्यो, जसमा प्याराबेन सल्फेट फ्रीहरू हुनु पऱ्यो, केमिकल लेस केमिकल फ्री भएको सामानहरू युज गर्नु पऱ्यो। बजारमा त विभिन्न थरीको आएछ, अब हजुर गर्न जाँदाखेरि प्राइसको पछि कुर्नु भएन, अलिकति आफूले युज गरेको सामान कस्तो भइरहेछ होइन, मलाई कुनै सामान युज गरिरहेको छ यो अथेन्टिक सामान हो कि होइन भन्ने कुरा चाहिँ हजुरले हेर्नु पऱ्यो। अब यसमा चाहिँ हामीले एउटा स्याम्पू एस्क्रेट भन्ने स्याम्पू लिएर आएछ होइन, यो चाहिँ कोरियाको स्याम्पू हो, कोरिया कम्पनी हो। अब यसमा चाहिँ प्याराबिन पनि फ्री छ एन्ड प्लस तपाईँको सल्फेट फ्री पनि छ, अनि भेगन भएको कारणले यो स्याम्पू is authentic छ। यस्तो सामानहरू चाहिँ हजुरले युज गर्नु पऱ्यो। मैले हजुरले यही युज गर्नु, एस्क्रेटै युज गर भनेको होइन, कुनै पनि अथेन्टिक सामान जो चाहिँ अलिकति डिडिएले एप्रुभवाला सामानहरू युज गर्नुभयो भने अझ राम्रो भन्छु म चाहिँ।
कपालमा हामीले अभोइड गर्नै पर्ने कुरा चाहिँ के हो?
अभोइड गर्नै पर्ने भनेको चाहिँ ओइलिङ गरेर रातभरि सुत्दिने, त्यो एकदमै ब्याड कन्सेप्ट, त्यो नगरिदिनु होला। अनि स्याम्पूहरू युज गर्दाखेरि sulphate free shampoo, paraben free, sulphate free स्याम्पूहरू use गर्नु पऱ्यो, प्याराबेन फ्री स्याम्पू युज गरिदिनु पऱ्यो। अनि त्यसपछि जुन कलरिङ गरिराख्नुहुन्छ भने चाहिँ फ्रिक्वेन्टली कलरिङ नगरिदिनुहोस्, यसले स्काल्प अब हेयरको साफ्ट ड्यामेज गरि नै हाल्छ, स्काल्प पनि ड्यामेज गर्छ। अनि कलरिङ गर्दाखेरि अथेन्टिक ठाउँमा, अलि राम्रो ठाउँमा अलिकति एमोनिया फ्रीवाला कलरिङहरू गरिदिनु भन्छु मैले चाहिँ। या हस्, thank you.
ब्लेन्डिङ स्क्वायरिङ बेडको लागि श्वासहरू चाहिँ तपाईँको 2552 एसको एमआरपीमा छ। अहिले हामीले 15% अफर चलिरहेको छ यसमा।
हजुरको नाम?
हजुर, मेरो नाम चाहिँ अर्चना चौधरी।
जस्तै यो एक्सपो, यो कस्मेटिका एक्सपो 2025मा यहाँ भिजिट गर्न आउनु भएको छ, कस्तो लाग्यो एक्सपो चाहिँ?
एकदमै राम्रो लाग्यो एन्ड I think हामीलाई चाहिँ सरले सजेस्ट गर्नुभएको थियो and we found it really fruitful अनि एकदमै बेस्ट पनि लाग्यो। सायद आउने दिनमा पनि हामी hope we can get more and more like this.
Skin care, hair केयरहरूको बारेमा चाहिँ यहाँ विभिन्न कस्मेटिकको बारेमा नि यहाँ जानकारी चाहिँ दिइरहनु भएको छ होइन। यसले चाहिँ जस्तै एउटा इन्डिभिजुअल मान्छे जसलाई चाहिँ स्किन केयर पनि जस्तै आवश्यक हो जस्तो लागेको थिएन, यसले चाहिँ कसरी हेल्प गर्छ जस्तो लाग्छ र जो आउन चाहनुहुन्छ उहाँलाई तपाईँ सजेसन चाहिँ के दिन चाहनुहुन्छ?
ओके, यहाँ चाहिँ होइन, हामी पनि अब त्यही सरको रिकमेन्डेसनमा आएको एन्ड लाइक मैले स्किनलाई त्यस्तो केयर गर्थेँ भन्दाखेरि पनि there free skin test चाहिँ देख्यो अनि हामीले पनि त्यो ट्राई गऱ्यौँ and I found like we have to be more careful about our skin also and I found that was so good. And आउनेहरूलाई पनि के भन्न चाहन्छु भने हजुरहरू आउनुहोस्, यो हामी सबैको लागि हो and you can try best. And उहाँहरू एकदम राम्रोसँग कन्सल्ट पनि गर्नुहुन्छ, काउन्सिलिङ पनि एकदमै राम्रो लाग्यो। स्काल्प हेयरको पनि हामीले ट्राई गरेको थियौँ अनि आफ्नो लाइक केयरलेसनेस भनौँ न, केयरलेसनेस चाहिँ धेरै भएको जस्तो फिल भयो एन्ड धेरै नलेज लिएर गइरहेको छौँ and you all are welcome. सायद यो हामी सबैको लागि हो भने चाहिँ हामी सबैजनाले एकचोटि चाहिँ ट्राई गर्नै पर्ने हुन्छ होला।
हजुरको नाम?
लक्ष्मी नकर्मी।
कताबाट आउनुभयो?
म बानेश्वर।
जस्तै यो कस्मेटिक एक्सपो 2025 भिजिट गर्दा चाहिँ यहाँलाई कस्तो लाग्यो? यो एक्सपोले चाहिँ कतिको हेल्प गर्यो यहाँलाई चाहिँ?
म फर्स्ट टाइम आएको हो। त्यसपछि अब के भन्नु, जे होस् अब फर्स्ट टाइम आएको, त्यसको बारेमा चाहिँ मैले के गर्नु खोजेँ भने अब आफ्नो पार्लर पनि छ, पार्लरको लागि भिजिट गर्न आएको हो।
जस्तै यहाँ चाहिँ सबै खालको स्किनको प्रडक्टदेखि लिएर कपालको स्काल्पदेखि लिएर सबै खालको ट्रिटमेन्टहरू चाहिँ एकै ठाउँमा हुँदाखेरि यसले चाहिँ कस्तो खालको सहयोग गर्छ जस्तो लाग्यो यहाँलाई चाहिँ?
पार्लरका लागि त धेरै सहयोग हो है, एकदम राम्रो पनि हो। अब यो चाहिँ जुनसुकै ठाउँमा पनि राखेर गर्न सकिन्छ यस।
हामी कस्मेटिका एक्सपो 2025मा रहेका छौँ र मसँग हुनुहुन्छ मिनु राज कर्णिकार। यहाँलाई न्यूज 24मा स्वागत छ।
Thank you so much.
जस्तै यो एक्सपोमा चाहिँ हामीले यति धेरै फ्लो देखिरहेको छौँ, फर्स्ट डे हो आज होइन, र भिजिटरहरूको फ्लो चाहिँ एकदम व्यापक रूपमा छ। यहाँहरूको एक्सपेक्टेसनमा चाहिँ आज फर्स्ट डेमा यति धेरै भिजिटर आउनुहुन्छ भन्ने चाहिँ थियो कि थिएन?
हजुर, हामीले चाहिँ नि अब फर्स्ट डे भएकोले भिजिटर अलिक कमै होला भनेर भन्ठानेको थियौँ, तर we are very happy with the flow that we have gotten so far.
जस्तै कतिवटा स्टल्सहरू चाहिँ छ यहाँ अहिले यो एक्सपोमा चाहिँ?
हाम्रो अहिले 40वटा जति स्टल छ एक्सपोमा।
यो चाहिँ काठमाडौँ केन्द्रित मात्रै हो कि बाहिर सबै गरेर?
होइन, हाम्रो चाहिँ नि तपाईँको अब काठमाडौँको जुन हाम्रो एक्जिबिटर्स हुनुहुन्छ उहाँहरूले पनि धेरै इन्टरनेसनल प्रडक्ट्सहरू क्यारी गरेर राख्नु भएको छ, तर डाइरेक्ट पार्टिसिपेसन बाहिरको भनेको हाम्रो इन्डियाबाट हुनुहुन्छ।
जस्तै अब यो एक्सपोको मेन उद्देश्य चाहिँ के हो? अब यहाँहरूले सबै इन्डस्ट्रीहरूलाई चाहिँ एउटै छातामुनि ल्याउनु भएको छ, ब्युटी प्रडक्ट्स, ब्युटी ब्रान्ड्सदेखि लिएर हेयरदेखि लिएर स्किन केयरदेखि लिएर सम्पूर्णलाई चाहिँ एउटै छातामुनि ल्याउनु भएको छ। यसले चाहिँ कस्तो खालको योगदान गर्छ यो कस्मेटिक क्षेत्रमा चाहिँ?
हजुर, अब यसमा चाहिँ हजुरको कस्मेटिक क्षेत्र मात्रै नभएर कस्मेटिक, तपाईँको पर्सनल केयर र यो वेलनेसको सेक्टरमा चाहिँ नि तपाईँले भन्नुभयो जस्तै हामीले चाहिँ नि सबै स्टेक होल्डर्सहरूलाई चाहिँ एउटै छाता मुनि ल्याएर उहाँहरूको बिचमा चाहिँ नि एउटा चाहिँ नेटवर्किङ होस्, एउटा कनेक्सन होस् भन्ने एउटा अब्जेक्टिभ त्यो पनि हो। र अर्को भनेको चाहिँ नि हाम्रो चाहिँ नि एक्जिबिसनको उद्देश्य भनेको अब यो जुन यो सेक्टर्समा भएका जुन नयाँ प्रडक्ट्सहरू, टेक्नोलोजिजहरू भयो, तपाईँको ट्रेन्ड्सहरू, सर्भिसेसहरू चाहिँ नि एउटा चाहिँ इक्विपमेन्ट चाहिँ भयो, यो एक्जिबिसनको थ्रुबाट चाहिँ हामीले सोकेस गर्न पाऊँ र साथसाथै चाहिँ नि हाम्रो चाहिँ नि यो सेक्टरमा हुनुभएका प्रोफेसनल्सहरू र साथै जेनरल कन्ज्युमर्सलाई पनि हामीले चाहिँ यो टक प्रोग्राम, हाम्रो चाहिँ वर्कसपको थ्रुबाट र फ्री कन्सल्टेसनको थ्रुबाट चाहिँ नि कुनै एडुकेट गर्न पाऊँ, उहाँहरूले के यहाँ यसबाट लर्न गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो एउटा चाहिँ अब्जेक्टिभ हो।
जस्तै हाउस अफ राजकर्णिकारले चाहिँ विभिन्न समयमा विभिन्न यस्ता इभेन्ट्सहरू चाहिँ गर्दै आएको छ। हामीले फुडदेखि लिएर अन्य विभिन्न इभेन्ट्सहरू चाहिँ देखेका छौँ र यो चाहिँ कस्मेटिकसँग सम्बन्धित यहाँले पहिलोचोटि गर्दै हुनुहुन्छ। यहाँहरूले यो सुरु गर्दाखेरि चाहिँ अपेक्षा के अपेक्षाले सुरु गर्नुभएको थियो? यहाँहरूको मेन मोटिभ चाहिँ के हो खासमा?
हाम्रो अब तपाईँलाई भन्नुपर्दाखेरि हाम्रो के छ भन्दाखेरि हामीले अब हुन त नेपालमा एक्जिबिसन सुरु गरेको नै हामीले हो होइन। हामीले चाहिँ नि एक्जिबिसन गर्दाखेरि we don't do the exhibition just for the sake of doing it होइन। हामीले चाहिँ नि नेपालको बिजनेस सेक्टरमा जुन सेक्टरमा चाहिँ नि तपाईँको चाहिँ नि कुनै यस्तो खाले प्लेटफर्मको जरुरी छ, जुन प्लेटफर्मले गरेर चाहिँ नि त्यो सेक्टरको चाहिँ नि हाम्रो चाहिँ नि स्टेक होल्डर्सहरूलाई चाहिँ उहाँहरूको चाहिँ निड्सहरू चाहिँ केटर होस् भन्ने चाहिँ त्यो हामीले रिसर्च गरेर हुन्छ, हामीले चाहिँ हेरिरहेको हुन्छौँ। सो यो हाम्रो चाहिँ नि ब्युटी, यो हाम्रो चाहिँ नि वेलनेस र यो पर्सनल केयरको सेक्टर एउटा यस्तो सेक्टर हो कि जो चाहिँ नि यसको चाहिँ नि यहाँनिर साइज धेरै ठुलो छ होइन, यहाँनिर धेरै साइज ठुलो छ, तर यस्तो खाले इभेन्ट चाहिँ नि अहिलेसम्म भएको छैन। यहाँ अहिले सानोतिनो उहाँहरूले आफ्नै खाले गर्नुहुन्छ र आफ्नै नेटवर्कमा भएको मान्छेहरू बोलाउनुहुन्छ, उहाँहरूले त्यस्तो चाहिँ नि ठुलो गर्नुभएको छैन। तर हामीले यहाँ चाहिँ नि सबै स्टेक होल्डर्सहरूलाई चाहिँ जमघट गरेर उहाँहरूकोसँग भएको प्रडक्ट्सहरू, सर्भिसेसहरू र टेक्नोलोजिज, इक्विपमेन्ट्सहरू चाहिँ नि सोकेस गर्न लगाएर र साथै चाहिँ नि उहाँहरूको चाहिँ नि सँग चाहिँ नि हाम्रो नेपाल काठमाडौँ मात्रै होइन नेपालभरिको चाहिँ नि सबै चाहिँ नि योसँग सम्बन्धित भिजिटर्सहरूको बिचमा चाहिँ नेटवर्क गराउन चाहिँ हामीले खोजिरहेको हो। हजुर।
जस्तै कस्मेटिककै एक्सपो गर्छौँ भनेर चाहिँ सुरुमा आइडिया चाहिँ कसरी स्टक भयो?
ए ओके, सो हाम्रो चाहिँ नि के छ भन्दाखेरि अब मैले अघि भने जस्तै हामीले चाहिँ नि एक्जिबिसन चाहिँ नि धेरै रिसर्च गरेर कुन चाहिँ सेक्टरमा जरुरी हुन्छ त्यो सेक्टरमा चाहिँ हामी त्यो प्लेटफर्म क्रिएट गर्न खोज्छौँ। सो कस्मेटिक तपाईँको पर्सनल केयर र ब्युटी वेलनेसको एउटा सेक्टर यस्तो सेक्टर हो जहाँ चाहिँ नि मैले भने चाहिँ यसको चाहिँ नि साइज धेरै ठुलो छ। This sector has really mature in Nepal, तर यो किसिमको चाहिँ नि उहाँहरूको चाहिँ नि प्लेटफर्म चाहिँ उहाँहरूलाई छैन। सो यही चाहिँ नि उहाँहरूलाई चाहिँ दिउँ भनेर चाहिँ हामीले चाहिँ नि सुरु गरेको हो।
जस्तै 3 दिनको एक्सपोमा चाहिँ यहाँहरूले के अपेक्षा गर्नुभएको छ? कति भिजिटरहरूको चाहिँ आगमन हुन्छ? के छ यहाँहरूको अपेक्षा चाहिँ भिजिटरहरूबाट चाहिँ?
अब हुन त साँच्चै तपाईँलाई भन्नुपर्दाखेरि मैले चाहिँ नि अपेक्षा आज फर्स्ट डेमा नै मैले चाहिँ नि यति धेरै आउनुहुन्छ भन्ने अपेक्षा चाहिँ मेरो थिएन। I was like just guessing around 2000 people जस्तै त्यस्तै आउनुहुन्छ होला भन्ठानेको, तर अहिले नै हाम्रो धेरै आइसक्नु भएको छ। सो मेरो चाहिँ नि केही नभए पनि 3 दिनको दौरानमा केही नभए पनि तपाईँको 7,000 देखि 8,000सम्म चाहिँ नि हुन्छ भन्ने मलाई चाहिँ धेरै ठुलो होप छ र मलाई आशा पनि छ। हजुर।
जस्तै अब यहाँले चाहिँ एक्जिबिसनको यो कामहरू गरिरहँदाखेरि चाहिँ जस्तै यो सबैजनालाई एकै ठाउँमा ल्याउँदाखेरि चाहिँ यो सहज चाहिँ हुन्छ कि हुँदैन, अप्ठ्यारो परिस्थिति हुन्छ कि हुँदैन? जस्तै अब यहाँभित्र अलिकति हलको कुराहरू पनि हुन्छ, स्टल पनि कुराहरू हुन्छ, यो सजिलो अप्ठ्यारो चाहिँ कस्तो भयो यो सबै बनाउनको लागि चाहिँ?
अब हजुरको यस्तो छ, अब यो सेक्टर मात्रै होइन, अब कुनै पनि सेक्टरमा कुनै नयाँ प्लेटफर्म क्रिएट गर्दाखेरि definitely there are many challenges होइन। सहज त डेफिनेटली थिएन, तर पनि अब हामीले चाहिँ नि त्यो च्यालेन्जेसहरूलाई मिट गरेर चाहिँ नि I am happy that we were able to succeed in bringing everybody together. अहिले हाम्रो चाहिँ सानो वेमा छ, तर पनि हामीले चाहिँ we are happy that we were able to bring everybody together. हजुर।
जस्तै अब यो 3 दिनको एक्सपोमा आज पहिलो दिन यति रमाइलोसँग यहाँले उद्घाटन गरिसक्नु भएको छ, एक्सपो चलिरहेको छ। दोस्रो तेस्रो दिनमा आउने भिजिटरहरूलाई चाहिँ केही सरप्राइजिङ खालको केही छ यो एक्सपोमा, हामीले केही देख्न पाउँछौँ त्यस्तो?
अफकोर्स अब प्रडक्टहरू त तपाईँले देख्न सक्नु, एक्जिबिट्सहरू त तपाईँले देखिसक्नु भएको छ होइन। There are so many interesting प्रडक्ट्सहरू, तपाईँको नयाँ प्रडक्ट छ from Japan, from Korea, from India, from China, नेपालबाटै हाम्रो लोकल म्यानुफ्याक्चरर्सहरूको पनि धेरै राम्रो राम्रो प्रडक्ट्सहरू छ। सो अब भोलि र पर्सि हाम्रो चाहिँ के छ भन्दाखेरि हामी we have tons of workshops and यो हाम्रो चाहिँ नि टक प्रोग्राम्सहरू लाइन्ड अप होइन। अब हाम्रो मैले अघि भने जस्तै हाम्रो चाहिँ नि मेकअप डेमो छ, लाइभ मेकअप डेमो छ, लाइभ तपाईँको हेयर कलरिङ डेमो छ, हेयर स्टाइलिङ डेमो पनि छ र साथसाथै चाहिँ धेरै इन्साइटफुल चाहिँ नि हाम्रो चाहिँ नि टक प्रोग्राम्सहरू पनि छ। र एउटा तपाईँलाई मैले भन्नै पर्ने अर्को के छ भन्दाखेरि भोलि स्याटरडे हाम्रो चाहिँ नि दिउँसो एउटा हल अफ फेम भन्ने प्रोग्राम पनि छ। त्यो भनेको के भन्दाखेरि तपाईँको त्यो चाहिँ नि यो सेक्टरमा जो कन्ट्रिब्युट गर्नुभएका हाम्रो चाहिँ नि पर्सनालिटिजहरू छ उहाँहरूलाई चाहिँ एउटा अनर गर्ने चाहिँ एउटा प्रोग्राम हो। सो हामीले चाहिँ अराउन्ड 5 जनालाई चाहिँ अनर गर्न लागेका छौँ। So that will be secret until we reveal it tomorrow afternoon.
अच्छा, यहाँले भन्नै पर्ने के छ भने अन्तिममा?
हजुर, मैले चाहिँ नि अब सबै दर्शक महानुभावहरूलाई चाहिँ नि म आमन्त्रित गर्न चाहन्छु र उहाँहरू आउनु भएर चाहिँ नि यहाँ भएका जस्तो नयाँ प्रडक्ट्सहरू, ट्रेन्ड्सहरू हेर्नु भएर आफूले आफूलाई अपडेट गराउन म चाहन्छु उहाँहरूलाई। र साथै चाहिँ नि यहाँ आउनु भएर उहाँहरूले चाहिँ नि through the talk program, through the workshops and live demos आफूले चाहिँ केही सिक्नलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। सो उहाँहरूसँग आजको हाफ डे बाँकी छ, भोलि पर्सि 2 दिन छ। सो उहाँहरू सबैलाई म निमन्त्रणा गर्न चाहन्छु। Thank you so much. Thank you.
आजको इस्यु अफ the day हामीले skin care, cosmetic, beauty products र वेलबिङमा केन्द्रित गरेका छौँ र हामीसँग हुनुहुन्छ ब्युटिसियन, वरिष्ठ ब्युटिसियन सुषमा महरा। आउनुहोस्, मलाई स्वागत गर्नु, यहाँलाई स्वागत छ।
Thank you.
जस्तै अब अहिले हामी यो कस्मेटिका एक्सपोमा रहेका छौँ होइन, यो स्किन केयर ब्युटी प्रडक्ट्सको हामीले कुरा गर्छौँ र अहिले चाहिँ स्किन केयरको रुटिन चाहिँ बिस्तारै डेभलप भएको छ। यो स्किन केयरको आवश्यकता चाहिँ कस्तो बेलामा, कति उमेरदेखि र कसरी हुन्छ?
स्किन केयरको चाहिँ जब हामीलाई सेन्स हुन्छ र जब सेन्स भनेको चाहिँ फेरि बोली फुट्ने उ गर्ने होइन, सेन्स भनेको चाहिँ जब राम्री बनाऊ, राम्रो बनाऊ भनेर जब सेन्स आउँछ हामीमा तबदेखि नै हामीले गर्नुपर्ने हुन्छ। किन त भन्दाखेरि हामी यति धेरै धुलो भएको देशमा जन्मेका छौँ नि त, हामी एसीयुक्त वातावरणमा हुर्केको छैनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो जस्तो देशमा चाहिँ स्किन केयरको रुटिन एकदमै आवश्यक छ। त्यो पनि not only one टाइमको लागि मात्रै होइन, हामीले सधैँ नै आफ्नो स्किन केयर गर्न सिक्यौँ भने हामीले लगाएको प्रडक्टमा पनि त्यो चमकता आउँछ। जबसम्म हाम्रो स्किन हेल्दी छैन भने हामी जतिसुकै ब्रान्डेड चिज लाउँ त्यो चमकता रहँदैन। त्यो कारणले गर्दाखेरि फेसियल हाउसमा चाहिँ जहिले पनि पिसिएम थेरापी सिकाउँछौँ, जुन एउटा स्किन केयरको लागि कम्प्लिट सल्युसन हुन्छ। र पिसिएम थेरापीमा चाहिँ फर्स्टमा प्रोटेक्सन कसरी गर्ने, स्किन केयर राति कसरी गर्ने, राम्री बनाएर हिँडेपछि कसरी सफा गर्ने भनेर त्यो। र अर्को रहेको छ नाइटमा हामीले चाहिँ छालालाई राम्रो बनाउने। राम्री हामी दुई प्रकारले बन्छौँ, एउटा मेकअप गरेर राम्री बन्छौँ, एउटा छालालाई चाहिने प्रडक्टहरू लगाउँदाखेरि छालाभित्र छिर्ने। कतिखेर त भन्दा बेलुका राति, त्यो त देखिने लिपस्टिक, गाजल, मस्कारा, फाउन्डेसन जस्तो हुँदैन। त्यो भनेको चाहिँ छालालाई एकदम हेल्दी बनाउने चिजहरू, सिरम, हाइड्रोलिक एसिड, कोलाजिन भएको क्रिमहरू हुन्छ। त्यो क्रिमहरू कसरी लाउने र कुन उमेरदेखि स्टार्ट गर्ने, मोइस्चराइजर कुन उमेरदेखि स्टार्ट गर्ने, त्यो बुझेर जसले स्किन केयर गर्नुहुन्छ नि उहाँको स्किन यति राम्रो हेल्दी रहन्छ। र हेल्दीनेस स्किन पाइसके पछाडि बल्ल हामीले बिहान एउटा नर्मल्ली सनब्लक लाउँदा पनि स्किनमा यति राम्रो चमक आउँछ। स्किनमा चाहिँ केयर नगर्ने अनि मेरो त बाहिरबाट पठाइदिएको फाउन्डेसन, सनब्लक भनेर कतिजनाले लाउनुहुन्छ मेरो कस्टमरहरूले, तर स्किनमा नो इम्प्रुभ के। हेऱ्यो प्रडक्ट ब्रान्डेड छ, डलरमा किन्नुभएको छ, राम्रो छ, तर त्यो इम्प्रुभ रहँदैन। त्यस्तो अवस्थाले गर्दाखेरि चाहिँ जुन अहिलेको समय यो ब्युटी एक्सपो नेपालमा फर्स्टचोटि भएको हो र म पनि एकदम मोर एक्साइटेड। मेरो 18 एनिभर्सरी थियो हिजो, एकदम टायर्ड थिएँ, त्यही पनि म आज यहाँ यो प्रोग्राममा आएँ किनभने मेरो लागि त आवश्यक छ नि त होइन। अनि अहिले म भिजिट गर्दाखेरि मैले त्यहाँ के पाएँ भने यस्तो राम्रो राम्रो स्टल र त्यहाँनिर धेरै जसो चाहिँ इन्टरनेसनल लेभलको प्रडक्टहरू पनि थियो र नेपालमै बनेको प्रडक्ट पनि थियो। त्यो जम्का भेट गराउनको लागि चाहिँ जुन प्रयत्न भएर चाहिँ यहाँ नेपालमा चाहिँ कस्मिक एक्सपो 2025 भनेर चाहिँ जुन बन्यो, अब 26 लागि नै हाल्यो, तर 25 को इन्डिङमा यो जुन प्रोग्राम भएको छ र यो फर्स्ट डे आज नै यति धेरै भिडभाड भइरहेको छ होइन, एकदमै खुसी लागिरहेको छ।
जस्तै अब अहिले हामीले मार्केटमा चाहिँ विभिन्न ब्युटी ब्रान्ड्सहरू पाउँछौँ, प्रडक्ट्सहरू पनि अब ब्रान्डेडदेखि लिएर अब हामीले फर्स्ट कपीदेखि लिएर धेरै खालको चिप खालको प्रडक्ट्सहरू पनि हुन्छ। जस्तै हामीले यो ब्युटी प्रडक्ट अथवा यो ब्युटी त्यो जुन कस्मेटिक प्रडक्ट्सहरू चाहिँ हाम्रो स्किनको लागि सुटेबल छ भनेर चाहिँ त्यो कसरी मापन गर्न सकिन्छ, त्यसमा के हुन्छ त्यो फर्मुला चाहिँ?
मेन कुरा भनेको त हामी ब्युटिसियन भएर त हामी त कहिलेकाहीँ कन्फ्युज हुन्छौँ, अभियसली लगाउने कस्टमर त कन्फ्युज हुने भइहाल्यो। अनि कतिजनाले चाहिँ एडमा देखाएको हिसाबले नै किन्नुहुन्छ, ए यो यति राम्रो छ, यस्तो यसले चाहिँ एकदमै राम्रो गराउँछ, स्किनलाई चाहिँ रिङ्कल च्वाट्टै हराउँछ, चायापोतो च्वाट्टै जान्छ, पिम्पल च्वाट्टै जान्छ भन्ने एडको पछाडि लागेर त्यस्तो प्रडक्टहरूलाई चाहिँ बढी उहाँहरूले चाहिँ प्राथमिकता दिएर चाहिँ मैले एडमा देखाएको थिएँ किनौँ न भनेर त्यो किसिमले किन्दाखेरि चाहिँ कतिलाई काम गर्ला, धेरैजनाको पैसा वेस्टेड हो। त्यो किन्न त किन्ने, लगायो हप्ता दिन 10 दिन 15 दिन बोतल सकिनेसम्म लगायो, तर स्किनमा नो इम्प्रुभ, सँगसँगै झन् बढी चाहिँ साइड इफेक्ट पनि धेरै भएको चाहिँ रिजल्टहरू आइरहेको छ मार्केटमा। र हामी आफैलाई पनि गाह्रो हुने भएको कारणले गर्दा चाहिँ हामी चाहिँ के गर्छौँ भने जति पनि कस्मेटिक यो कम्पनीहरू हुनुहुन्छ होइन, जसले चाहिँ डर्मोमा प्रडक्टहरू ल्याउनु भएको छ, डर्माटोलोजिस्टहरूले सजेस्ट गरेर प्रडक्टहरू ल्याउनु भएको छ, उहाँहरूलाई हामी टेस्टर माग्छौँ कि। अनि टेस्ट मागेर चाहिँ हामीले आफ्नै घर परिवार, आफ्नै स्टुडेन्ट कसलाई हुन्छ, कसलाई कस्तो स्किनलाई भनेको छ त्यो टेस्ट गर्छौँ र कसलाई दिँदाखेरि ठिक हुन्छ भनेर त्यो टेस्ट गरेपछि रिजल्ट बेस्ट भएपछि अनि बल्ल प्रडक्ट हामी झार्छौँ। त्यो भएको भएर चाहिँ मेन प्रडक्ट किन्दाखेरि चाहिँ जसले चाहिँ रिसर्च गरिरहेको हुन्छ, जसले बुझाउन सक्छ, त्यो किसिमले चाहिँ बुझाएर स्किनमा टेस्ट गरेर अनि मात्रै किन्नु होला भन्छु। किनभने अहिलेको समयमा यस्तो परिस्थिति भइसकेको छ, राम्री बन्न राम्रो बन्न सबैलाई इच्छा जागेको हुन्छ, तर अनावश्यक चिजमा खर्च बढ्दाखेरि त्यो खर्च कमाउन कम गाह्रो हुन्छ होइन, हरेक चिज मेन्टेन गर्नुपर्ने हुन्छ। अनि चुज गर्दाखेरि चाहिँ त्यो भिडियोमा देखेर राम्रो भनेको हिसाबबाट नकिन्नुहोस्, कसैको राम्रो एउटा सजेस्टको हिसाबले र जहाँ चाहिँ तपाईँहरू स्टल भिजिट गरेर होइन, जहाँ चाहिँ कम्पनीहरू भिजिट गरेर जसले चाहिँ जे हुन्छ भनेर मेन पर्सनले भनिसके पछाडि तब लाउने गर्नुहोस्, त्यो अवश्य पनि राम्रो हुन्छ। सँगसँगै लाउँदाखेरि मेन कुरा याद पनि गर्नुपर्छ है। कतिजनाले के गरिदिनुहुन्छ, एकदम रिच मोइस्चराइजर भाइटामिन ई भएको, म चाहिँ स्किन एकदमै ड्राई भयो भनेर चाहिँ चिल्लो बढी भएको मलाई मोइस्चराइजर दिनु भनिराख्नु भएको हुन्छ, तर त्यतिखेर चाहिँ म त्यो चिल्लो लगाइसकेपछि म धेरै हिटमा बस्नु हुँदैन, म अब जाडो महिना अहिले होइन घाममा बस्नु हुँदैन भन्ने कुराहरू उहाँले बुझ्नुहुन्न। घाममा र हिटमा बस्ने बित्तिकै त्यसमा भएको भाइटामिन ईको कारणले उहाँले आफ्नो स्किन छाम्दा नरम त पाउनुहुन्छ नि, तर कालो भन्नुहुन्छ, त्यतिखेर पनि त्यो भइरहेको हुन्छ। र लाउने तरिका पनि सही सिकाएर पठाउनु पर्ने हुन्छ है। त्यो किन्दैमा मात्रै बेच्दैमा मात्रै पनि हुँदैन, त्यो दुवैतर्फबाटै लाउने तरिका पनि उहाँले कुन फिल्डमा काम गर्नुहुन्छ, उहाँ हिटमा कति बस्नुहुन्छ, उहाँको कामै मार्केटिङ छ कि धुलोमा बढी जानुपर्ने छ कि, त्यो सबै सोचेर दियो भने बल्ल त्यो प्रडक्ट बेच्नेले पनि एकदमै राम्रो फिडब्याक पाउनुहुन्छ होइन, प्रडक्ट लाउनेले पनि कस्तो राम्रो भयो है भनेर खोजी खोजी त्यो प्रडक्ट लिनुहुन्छ। यो चाहिँ हुन जरुरी।
जस्तै यहाँले फेसियल हाउस चलाउनु भएको 18 वर्ष, करिब 2 दशक भइसकेछ। अब हाम्रोमा त सबै कुरा लिट्रेसीको पनि अभाव छ नि त। जस्तै यहाँले यत्रो वर्ष लामो समय चाहिँ यो ब्युटी सेक्टरमै काम गरिरहँदाखेरि चाहिँ यो हामीमा यो कस्मेटिक लिट्रेसी हुन्छ नि, त्यो चाहिँ कस्तो छ? यो ब्रान्डको सबै कुराको literacy related to skin care, health होस् अथवा वेलबिङ होस् होइन, त्यसको हाम्रो लिट्रेसी चाहिँ कस्तो पाउनुहुन्छ?
धेरै जसो चाहिँ पहिलाको भन्दा अहिले परिवर्तन भयो है। पहिला चाहिँ हल्लाको बिचमै लगाउने या त एउटा क्रिमले विन्टरमा पनि हुन्छ समरमा पनि हुन्छ भन्ने किसिमले लगाउनुहुन्थ्यो। अहिले सोसल मिडिया यति धेरै को हात हातमा भइसके पछाडि पहिलाको जस्तो सोसल मिडिया हेर्नको लागि टिभी नै खोल्नु पर्ने होइन, मुभी हलमै जानुपर्ने, कुनै एडहरू हेर्नलाई नि गाह्रै थियो। अहिलेको समयमा हात हातमा भइसके पछाडि त्यो चिजहरू चाहिँ यस्तो मजाले अहिलेको समयमा हामीलाई भन्दा पनि अहिलेको अपकमिङ जेनेरेसनलाई एकदमै धेरै नलेज हुने त्योहरू भइसकेको छ। र अपकमिङ जेनेरेसनलाई नलेज भइसके पछाडि अब हाम्रो त एउटा एजको मात्रै होइन कि नयाँ जेनेरेसन पनि हाम्रो कस्टमरहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले मेन कुरा के याद गर्नु पर्यो भने अपकमिङ जेनेरेसनलाई पनि हुने गरेर चाहिँ पढिराख्नु पर्ने हुन्छ, नयाँ नयाँ के आयो अपडेट गरिराख्नु पर्ने हुन्छ होइन। अनि त्यस्तो अवस्थामा चाहिँ म यो फिल्डमा लागेको चाहिँ 28 वर्ष भयो र हिजोको काम गर्ने तरिका बरु आफ्नै किसिमले हुन्थ्यो भने अहिले एकदमै स्पिड भइरहेको छ, अझ झन् स्पिड बनिरहेको छ। किन त भन्दाखेरि नयाँ नयाँ अपडेट दिनमै कतिवटा हुन्छ, दिनमै कतिवटा नयाँ प्रडक्टहरू लन्चिङ भइरहेको हुन्छ, त्यो कस्तो लागि के को लागि सबै चिजहरू हामीले बुझेर गर्नुपर्ने हुन्छ। अनि त्यस्तो बुझ्दाखेरि चाहिँ हामीलाई नयाँ नयाँ अपडेटहरू भइराख्दाखेरि चाहिँ अहिलेको नयाँ जेनेरेसनसँग पनि भनौँ न अब अहिलेको जेन्जीहरूसँग पनि सँगै मिलेर हातेमालो काम गरिरहनु पर्ने हुन्छ होइन। यस्तो अवस्थामा चाहिँ हामी अपडेट भएर काम गर्दाखेरि चाहिँ अहिले चाहिँ पैसा खर्च गर्दाखेरि चाहिँ एकदमै सोच विचार गरेर उहाँहरूले चाहिँ कति चिजहरू हेरेर बुझेर अहिलेको जेनेरेसनहरू त्यसरी गरिराख्नु भएको छ। पहिला पहिलाको जेनेरेसनले के गर्नुहुन्थ्यो, मेरो रिङ्कल आयो, रिङ्कलको लागि क्रिम लगाउँ भनेको भन्दाखेरि प्रायः जसो मोइस्चराइजरलाई नै बढी जोड दिनुहुन्थ्यो। तर अहिलेको जेनेरेसनमा चाहिँ अब के भने ए म अब 30को हुन लागि अब मेरो रिङ्कल आउने एज भयो, मैले एन्टी रिङ्कल अहिलेदेखि फलो गर्नुपर्छ है। रिङ्कल परेर खुम्चिसके पछाडि मैले के भन्छ प्रडक्ट किन्न गयो भने त परिसकेको फाइन लाइनलाई त त्यो क्रिमले होइन कि सर्जरी, हस्पिटलमा गएर बोटक्स लगाउन पर्ने हुन्छ। त्यो किसिमले चाहिँ उहाँहरूले बुझेर चाहिँ अहिलेको समय आफ्नो एज अनुसारले चाहिँ प्रडक्टहरू छान्न पनि आउनुहुन्छ। अनि कति नबुझेको चिज हामी बुझाइ पनि दिन्छौँ होइन। पहिला र अहिले फरक छ
जस्तै अहिले यो ब्युटी ब्रान्ड्सहरूलाई हामी कस्मेटिकको प्रडक्ट्सहरूलाई चाहिँ लग्जरी भनेर लिन्छ होइन, यो लग्जरी प्रडक्ट हो। जस्तै अहिले यहाँले 28 वर्षदेखि काम गरिरहँदाखेरि चाहिँ गभर्मेन्ट, अब हामी इन्डस्ट्री भइसकेका छैनौँ नि त, यो सेक्टर इन्डस्ट्री नभइसक्दाखेरि चाहिँ गभर्मेन्टको तर्फबाट चाहिँ यसलाई अझै सहुलियत दिनको लागि चाहिँ के गर्नलाई आवश्यक यहाँले के देख्नुहुन्छ? नीति निर्माणको तहमा चाहिँ अब कसरी काम गर्न सकिन्छ यो विषयमा चाहिँ?
धेरै नै, किनभने अहिलेको समयमा गभर्मेन्टले नेपालमा पनि कतिवटा प्रडक्टहरू ल्याउनु भएको छ। जस्तो अहिले पनि मैले देखेँ होइन, यो चाहिँ कोरियाको प्रडक्ट हो, तर नेपालमा चाहिँ जस रिप्याकेजिङ मात्रै गर्ने हो भनेर भनिराख्नु भएको छ होइन। अनि उहाँले आफ्नो लागि मेन्टेन गर्नको लागि त्यो बोतलहरूदेखि लिएर प्याकेजिङ सबै कहाँबाट ल्याउनु, कोरियाबाटै ल्याउनु भएको छ र फिनिसिङ पनि कोरियाकै दिनुभएको छ। तर त्यो चिजहरू कटसी गरेर हामीले नेपालमा चाहिँ रिप्याकेजिङ गर्दाखेरि बोतलहरू नेपालकै होइन, अनि त्यसको मार्क्सहरू जुन किसिमले चाहिँ हामीले लोगोहरू गर्छौँ त्यो सबै नेपालकै भयो भने कति भनौँ न सस्तोमा हामीले कोरियन प्रडक्टहरू पाउँछौँ नि त। त्यो चिजहरूमा चाहिँ सरकारले पनि केही चाहिँ प्याकेजिङहरूको लागि होइन, उद्योगहरूको लागि चाहिँ हामीलाई एउटा सजिलो माध्यम बनाइदिनु पर्यो। एकदमै गाह्रो नीति नियम अनि त्यसमाथि महँगो महँगो प्रडक्टहरूमा चाहिँ यो चाहिँ विलासिताको चिज भनेर चाहिँ महँगो महँगो चाहिँ ट्याक्सहरू तिर्नुपर्ने हुन्छ होइन। अनि मेकअपको प्रडक्टहरूमा, हेयरको प्रडक्टहरूमा कति महँगो महँगो लगाइदिनु भएको छ, जबकि हामी बाहिर गएर चाहिँ कुनै चिज किनेर ल्याउँदाखेरि कति सस्तो हुन्छ, तर नेपालको ट्याक्सले गर्दाखेरि महँगो भइरहेको हुन्छ होइन। अनि कहिले के कहिले के भइ नै राखेको हुन्छ होइन, कहिले जेनजी आन्दोलनमा बन्द भइरहेको हुन्छ, अब कहिले भूकम्प आइदिन्छ होइन, धन्न नेपालमा समुद्र छैन, सुनामी चाहिँ आउँदैन होइन। यस्तो चिजहरू भइसके पछाडि चाहिँ कति चिज बिजनेस गर्नेहरूले चाहिँ मिलाउनु पर्ने हुन्छ, भाडाहरू घटाउँदैन हामीलाई होइन, भाडाहरू तिर्नुपर्ने हुन्छ, स्टाफ खर्च एभ्रिथिङ मेन्टेन गरेर हिँड्दाखेरि सरकारले चाहिँ बिजनेस गर्नेलाई चाहिँ बुझ्नु पऱ्यो कि देशको अर्थतन्त्र बढ्ने चिज हो नि त। कतिवटा देशमा त ब्युटी प्रडक्टले नै देश चलिरहेको हुन्छ, यति राम्रो राम्रो भइरहेको छ। नेपाललाई पनि प्राथमिकता दिनु पर्यो र नेपाललाई पनि यो हेर्दाखेरि सानो चिज पनि यो सानो बम भयो नि बुझेर चाहिँ उहाँहरूले चाहिँ हामीहरूलाई पनि साथ सपोर्ट गर्नु पर्यो, जसको कारणले गर्दाखेरि हामी पनि देशको अर्थतन्त्रमा चाहिँ टेवा पुर्याउने काम गर्न सक्छौँ।
जस्तै अब अन्तिममा चाहिँ यहाँले दिने एउटा स्किन केयर टिप्स चाहिँ के हो?
मेन त्यही हो, पिसिएम थेरापी अपनाउनुहोस्। पिसिएम थेरापीमा फर्स्ट प्रोटेक्सन कसरी गर्ने, राम्री कसरी बन्ने भनेर चाहिँ मेन कुरा त्यो ध्यानमा राख्नुहोस्। सी स्किन केयर, बेलुका राति दिनभरिको राम्री बनेको फोहोरहरू सनब्लकमाथि चाहिँ फोहोरहरू आएर टाँसिरहेको हुन्छ, त्यो कसरी सफा गर्ने, जति अल्छी लागे पनि है भोलि म राम्री बन्दैछु भन्ने आफूले मनमा सोचेर मैले मेरो स्किनलाई सफा गर्दाखेरि मेरो छिमेकी राम्रो हुने होइन, मेरो साथीभाइ राम्रो हुने होइन, मै राम्री हुन्छु भनेर चाहिँ हामीले बेलुका सफा गर्ने बानी बसाल्नु। अरू केही धेरै टाइम दिनु नसक्ने 1 मिनट दिनुहोस् राति सुत्ने बेलामा, र राति लगाउने आफ्नो विन्टर हो कि समर हो त्यही अनुसारको रातिको सिरम र मोइस्चराइजर एन्टी रिङ्कलको प्रडक्ट लगाएर सुत्ने गर्नुहोस् त, अनि बुझ्नुहुन्छ त्यतिखेर चाहिँ हाम्रो स्किन कति हेल्दी रहेछ भनेर। एज गिन्तीमा जाओस् के, सबभन्दा मेन कुरा भनेको स्मुथ र मुलायम स्किन सबभन्दा राम्रो हुन्छ। हामी गाउँ गोरो मान्छे हौँ, गोरो हुन नखोजौँ भन्छु म चाहिँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, thank you.
हामी कस्मेटिका एक्सपो 2025मा रहेका छौँ र हामी यहाँ स्किन केयर, ब्युटी प्रडक्ट्स र त्यसै गरी विभिन्न ब्रान्ड्सका विषयमा र वेलबिङका कुराहरू गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ कमला श्रेष्ठ म्याम। उहाँ विगत लामो समयदेखि यस क्षेत्रमा हुनुहुन्छ र उहाँ नेपालमा चाहिँ ब्युटी र स्किन केयरको पाइनियर पनि हुनुहुन्छ। हामी उहाँसँग संवाद गर्छौँ। यहाँलाई न्यूज 24मा स्वागत छ।
Thank you so much, धन्यवाद।
जस्तै यहाँले सुरु गर्दाखेरि र अहिले चाहिँ हामी यो skin care, beauty products, beauty brands र वेलबिङमा चाहिँ कतिको लिटरेसी भएको छ, कतिको हामी चेन्ज भएको छ, माइन्डसेटहरू कस्तो छ अहिले चाहिँ?
भास्ट चेन्ज, विशाल अन्तर छ, आकाश जमिनको फरक छ सर्टकटमा भन्नुपर्दा। अब मेरो पाला भनेको अब म 5 दशक लगभग लाग्दैछ, अनि त्यतिखेर कहाँ थाहा थियो र।
फेस वास गरिन्छ र भन्दा किन गर्ने भन्ने कुरा हुन्थ्यो। कस्मेटिक के लाउनुहुन्छ भने आमाले के लाउनुहुन्छ त्यही लाउने भन्ने कुरा थियो। अनि यस्ता प्रडक्टहरू केही पनि थिएन। तपाईँलाई सर्टकटमा मैले भन्नुपर्दा चाहिँ यस्तो एक्सपोहरू बेला बेलामा ठाउँ ठाउँमा राखिएको हुन्छ, तर जुन यो हाउस अफ राजकर्णिकारले जुन यो एउटा जमर्को गर्नुभयो, एउटा धेरै ठुलो ट्रायल भन्छु म चाहिँ यसलाई, एक्सपो गर्नुभयो नि, यो चाहिँ सम्मिश्रण कस्तो गरिदिनु भयो भने वेलनेस पनि आयो, ब्युटी पनि आयो, हेयर केयर पनि आयो, स्किन केयर पनि आयो। मैले आज चिफ गेस्ट उहाँले बोलाउनु भएको, एज अ चिफ गेस्ट मलाई उहाँले भिजिट गराउनु भयो नि हरेक स्टलमा, I was सक के, एकदम म सक नै भएको, किनकि कतिपय कुराहरू हामीलाई पनि थाहा छैन, त्यस्ता प्रडक्टहरू यहाँ आइरहेको छ। भन्नुको मतलब के भने यो अर्ग्यानिक पनि छ, नेपाली प्रडक्टहरू त्यत्तिकै छन्, जो कि नेपाली प्रडक्टहरूलाई हामीले बढी नै प्रमोसन गर्न चाहिरहेको छौँ नि। किन नेपालमा उत्पादन हुँदैन, किन बाहिरकै मात्रै मुख ताक्नुपर्छ भन्ने विषयमा हामी जहिले पनि क्वेसन मार्क गरिरहेका हुन्छौँ कि आज ती कुरा पनि भेट्टाइयो यहाँ। र अनि मलाई के लाग्यो भनेदेखि यति प्याकेजिङदेखि लिएर त्यो प्रडक्टहरूको भेराइटीदेखि लिएर सबै टाइपको स्किनलाई, सबै टाइपको उमेरलाई, सबै टाइपको हेयरलाई हरेक प्रडक्टहरूले उहाँहरूले डिस्प्ले गर्नुभएको छ कि विभिन्न कम्पनीहरू हुनुहुन्छ। यो चाहिँ ब्युटी सेक्टरमा लागेको हामी लगभग 2-4 लाख छौँ ब्युटिसियन के। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने यस्तो एक्सपोबाट राम्रो म्यासेज जान्छ कि त्यसको लागि चाहिँ उहाँहरू अवेर हुनु पर्यो, उहाँहरू एजुकेट हुनु पर्यो, उहाँहरूलाई नलेज हुनु पर्यो, ताकि त्यो स्टल भिजिट गरेर उहाँहरूले चाहिँ नि यो के को लागि हो, किन लाउने, कतिखेर लाउने भन्ने कुरा त कम्पनीवालाहरू, प्रडक्टवालाहरूले दिनुहुन्छ नि त नलेज। भनेपछि त्यो कुरा चाहिँ उहाँहरूलाई आवश्यक छ जस्तो लाग्छ कि मलाई। त्यसैले गर्दा यो मै पनि सिकिरहेको छु। हेर्नुहोस् है, ट्रेनिङ is never ending, यसको अन्त्य कहिले पनि छैन। आज म आफै पनि सिकिराखेँ, क्युरियोसिटी भइराखेँ, उहाँसँग क्वेसन गरिराखेँ, यो प्रडक्ट कसरी ल्याउनु भयो, यो प्रडक्टले के फाइदा गर्छ, अनि यसमा किन अर्ग्यानिक भनेर तपाईँ कसरी दाबी गर्नुहुन्छ, यो केमिकल भनेर कसरी छुट्याउनुहुन्छ, यस्ता क्वेसनहरू हामीले पनि गर्दा उहाँले एकदमै राइट आन्सरहरू दिइराख्नु भएको छ कि भन्नाले उहाँहरू पनि एकदम वेल अवेर भएर एजुकेट भएर आउनु भएको छ कि कम्पनीहरू पनि। र म पनि ब्युटिसियनहरूलाई यो not only beautician, कन्ज्युमरहरू हुनुहुन्छ, कतिजना लगाउने व्यक्तिहरू पनि हुनुहुन्छ होइन, हाम्रो क्लाइन्टहरू पनि हुनुहुन्छ, उहाँहरू सबैको लागि पनि एउटा राम्रो प्लेटफर्म हो यो। यहाँ आएर ती सबै किसिमका भेराइटीहरू आफ्नो स्किन टाइप, आफ्नो एजहरू अनुसारको चुज गर्नुभयो भने राम्रो हुन्थ्यो, किनभने हाम्रो पालामा यी सबै कुराको सहुलियत सुविधा थिएन। आज आएर मैले त एडभाइस गरेँ, जस्तो कस्मेटिकको एसोसिएसन रहेछ, पुरै देशभरिको कस्मेटिकहरूको एसोसिएसन छ, अनि हामी ब्युटी एसोसिएसन, म सौन्दर्यकला व्यवसायी सङ्घको अध्यक्ष हुँ, ब्युटी एसोसिएसन छ हाम्रो देशभरि नै। त्यसपछि आएर स्पा एसोसिएसन छ। भनेपछि कस्तो राम्रो मेनुजीले चाहिँ एउटा धेरै राम्रो हामीलाई सङ्गम गराइदिनु भयो के। त्यो पनि अहिले नै हामीले बिजनेस पनि कसरी यसलाई फ्लो गर्ने, कसरी यसलाई क्वालिटी ल्याउने, कसरी एजुकेट गर्ने, कसरी अवेर गराउने उहाँहरू सबैलाई, ब्युटिसियनलाई पनि क्लाइन्टहरूलाई पनि भन्ने कुरा पनि हामी एकछिन बसेर त्यहाँ चिया कफी खाँदै डिस्कस पनि गऱ्यौँ। भन्नाले यो धेरै फ्रुटफुल छ, धेरै उपयोगी प्रोग्राम पनि राख्नु भएको छ। आउने जाने मात्रै होइन, यसलाई राम्रो स्टडी गरेर युज गर्नुभयो भने अब मेरो पाला र यो त आकाश जमिनको फरक छ, अहिलेको आवश्यकता पनि हो र सबैलाई इभन टिनेजहरूलाई पनि, जेन्जीहरूलाई पनि स्किन केयर कसरी गर्ने उहाँलाई नलेज छैन भने त होइन, आइडिया छैन, र प्रोफेसनल then personal दुइटैको लागि यो एकदमै राम्रो प्लेटफर्म।
जस्तै अहिले हामीले ब्युटी प्रडक्ट्सहरूको चाहिँ एकदम ब्युटी ब्रान्ड्सहरू, भेराइटिज अफ ब्युटी ब्रान्ड्सहरू छन्, ब्युटी प्रडक्ट्सहरू छन्। अब अहिले चाहिँ यो टेक्नोलोजीको इन्भान्समेन्टसँगै मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामी चाहिँ अलिक बढी युट्युबमा, टिकटकमा के छ, सोसियल मिडियाले कुन फलो गराएछ पाथ भनेर चाहिँ हामी त्यो अनुसारले सर्च गरेर चाहिँ प्रडक्ट्सहरू खरिद किन्ने खालको गर्छौँ। यसले चाहिँ हाम्रो स्किनलाई कतिको नेगेटिभ इफेक्ट गर्छ, यो चाहिँ खास यो ट्रेन्ड चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
एकदमै सान्दर्भिक क्वेसन चाहिँ बल्ल गर्नुभयो तपाईँले। वास्तवमा युट्युब मिडिया, सोसियल मिडिया यस धेरै कति पक्षमा राम्रो पनि छ, कति पक्षमा नराम्रो पनि छ, कति राम्रा राम्रा मेसेजहरू पनि दिइरहेको हुन्छन्, हामीले इन्फर्मेसन पाइरहेको हुन्छौँ। तर कस्मेटिकको विषयमा भन्ने हो भनेदेखि त्यो हेरेको भरमा के थाहा तपाईँको स्किन टाइप, के थाहा सबै सेन्सिटिभ छ कि ड्राई छ कि ओइली छ कि कुन प्रडक्ट त सो मेनी भेराइटी, तर कुन प्रडक्ट कहाँ कतिखेर युज गर्ने त त्यसको लागि त तपाईँले पढ्नै पर्यो नि, त्यसको लागि त राम्रो गरी स्टडी गर्नै पर्यो नि, त्यसको सबै चाहिँ फर्मुला हेर्नै पर्यो नि। भनेपछि त्यो एउटा तरिकाले लिनुभयो भने पक्कै पनि फाइदा छैन। दोस्रो कुरा, युट्युबले गर्दाखेरि तपाईँहरूले युट्युबको पार्ट मात्रै होइन कि सेलर जो चाहिँ नि कस्मेटिक बेचिराख्नु भएको छ नि, they don't have any idea. यो पनि एउटा कुरा हो, फेरि यति बुझ्नु होला, किनभने कस्मेटिक बेचिराख्नु भएको छ भने कुन कस्मेटिक कसलाई दिने भन्ने कुरो उहाँलाई पनि एजुकेट गराउनु पऱ्यो। मेरो त एउटै सिद्धान्त के छ भने, जस्तो विदेशमा तपाईँ कुनै कस्मेटिक किन्दै हुनुहुन्छ भने उहाँले स्किन टेस्ट गर्छ, तिनीहरू ब्युटी एक्सपर्टिज हुन्छ, मेकअप आर्टिस्ट हुन्छ, उहाँहरूले कोर्स गरेको हुन्छ, तब उहाँले सजेस्ट गर्नुहुन्छ, तब उहाँले टेस्ट गर्नुहुन्छ, नभए त रियाक्सन भयो भने त सु गर्छ विदेशमा त। त्यो सिस्टम चाहिँ नेपालमा पनि बसाउनु पर्यो। इभन त्यो बिजनेस गरिराख्नु भएको छ नि जो कस्मेटिक हो भने उहाँहरूले पनि एटलिस्ट एउटा ब्युटिसियन चाहिँ त्यहाँ राख्नु पर्यो, एक्सपर्टिज राख्नु पर्यो, ताकि उहाँले राइट सल्लाह सुझाव दिनुहोस् र कस्टमरलाई, क्लाइन्टहरूलाई कुनै पनि जोखिम उठाउनु नपरोस्। त्यसले गर्दाखेरि युट्युबको भरमा मात्रै त म सजेस्ट गर्दिनँ, नभए त यो ट्रेनिङ हामीले यत्रो विधि चाहिँ नै खर्चिएको समय खर्चिएको यो कुनै काम लाग्दैन। आइडिया
त्यसो भए अहिले चाहिँ राम्री हुने भनेर चाहिँ अब हामी धेरै प्रडक्ट्सदेखि लिएर चाहिँ अब अहिले एन्डमा चाहिँ बोटक्सदेखि लिएर सर्जरीसम्मको कुराहरू चाहिँ आउँछ। जस्तै अब यो चाहिँ कतिको हेल्थलाई कतिको फाइदाजनक हुन्छ, यो चाहिँ कुन उमेरमा गएपछि बोटक्स गर्ने हो, यो सर्जरीको साथमा प्रिन्सिपल के हो, यसको आवश्यकता चाहिँ किन पर्छ?
यो पाटो भनेको फेरि एकदमै अलग्गै हो, पुरै टोटल्ली यो कस्मेटिकभन्दा अलिकति बाहिर जान्छ होइन। यो नयाँ प्रविधिहरू, नयाँ टेक्नोलोजीहरू डेफिनेटली हामीले अप्नाउनुपर्छ होइन, त्यसलाई चाहिँ हामीले इग्नोर गर्न त मिल्दैन नै। तर तपाईँले जुन अहिले धेरैवटा कुरा राख्नुभयो नि, यो सबै विषयमा राम्रो अध्ययन गरेको हुनुपर्छ, राम्रो स्टडी गरेको हुनुपर्छ, राम्रो ट्रेनिङ भएको हुनुपर्छ, त्यो विषयमा ऊ पोख्त हुनुपर्छ। विदाउट ट्रेनिङ कसैलाई बोटक्स गरिदिने, कसैलाई सर्जरी गर्ने, कसैलाई आइलिड गर्यो, कसैलाई लिप गर्यो, it's very risk हो नि यो त। यति सेन्सिटिभ कुरालाई यहाँहरूले यति सहज रूपमा लिनु भएन नि। त्यसैले गर्दा त्यो बोटक्सको लागि भयो, जस्तो चाहिँ आईको सर्जरी गर्नुहुन्छ, आइलिडहरू बनाउनुहुन्छ, यी थुप्रै कुराहरूलाई चाहिँ तपाईँहरूले राम्रो ट्रेनिङ लिएको चाहिँ हुनुपर्छ। एज अ ब्युटिसियन अथवा त्यस विषयमै पोख्त भएको, ट्रेनिङ गरेको, त्यसलाई राम्रो गरिकन जानकारी लिएको व्यक्तिले मात्रै गर्नुपर्छ। र त्यो गर्न हुने नहुने भन्नुभन्दा पनि स्किन डक्टर सम्पर्क राख्नु पर्यो। तपाईँको टाइम, त्यो बोटक्सको काम के हो, कुन एजदेखि गर्न मिल्छ, गर्नुहुन्छ कि हुँदैन, यसको फाइदा के छ, बेफाइदा के छ, कतिको हार्मफुल छ, कतिको फ्रुटफुल छ, त्यो सबै कुराहरू स्टडी नगरिकन स्किनमा यत्तिकै खेलवाड गर्न चाहिँ सल्लाह दिँदैन मैले।
जस्तै अब यो ब्युटी प्रडक्ट्स, यो कस्मेटिकले चाहिँ अर्थतन्त्रमा नि टेवा पुर्याइरहेको छ, यसको सरकारबाट चाहिँ सहुलियत कस्तो पाउनु भएको छ र राज्यको निकायको नजर चाहिँ यसमा कस्तो हुनुपर्छ?
नथिङ, Nothing, nothing. गर्व लाग्छ आफूले सुरुवात गर्दाको ब्युटी सेक्टरले आज ब्युटी इन्डस्ट्रीले यति ठुलो फड्को मार्यो, यति ठुलो चाहिँ आय स्रोतहरू हामीले रिमिट्यान्सहरू बुझाइरहेका छौँ होइन, सबैले रोजगार पाउनु भएको छ। That is the great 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 opportunity हाम्रो लागि र सरकारको लागि पनि एउटा ठुलो सपोर्ट गरिरहेछौँ हामी ब्युटिसियनलाई होइन, नो डाउट, शङ्का छैन। कस्मेटिक पनि यस्तो सानो कन्ट्री, यति सानो मार्केटमा यतिका विधि कस्मेटिक भित्रेको छ, त्यत्तिकै हाना त किन कस्मेटिक भित्र त हेर्नुहोस् त, अब जापान अलि हेरे जापान छ, कोरिया छ, चाइना छ, नेपाल छ, विभिन्न ठाउँबाट आइरहेको छ कस्मेटिक भनेपछि पक्कै पनि मार्केट देखेरै आएको हो यहाँ। तर त्यो आउनु भनेको हाम्रो लागि पनि फाइदाजनक हो, हामीले पनि चाहेको, हामी त दुइटा नङ र मासुको रिलेसन हो। कस्मेटिकलाई ब्युटिसियन चाहिएको छ, ब्युटिसियनलाई कस्मेटिक चाहिएको छ। तर गभर्मेन्टको पोलिसी खै जुन पनि कस्मेटिक छिरेको छ होइन, अब त्यसको चाहिँ नै मापदण्ड खोइ, त्यसले हेर्नुपर्ने, वाणिज्य सङ्घले हेर्नुपर्ने कुराहरू हो नि, त्यसको मापदण्ड छैन, क्वालिटी कन्ट्रोल छैन, जुन पनि छिरेको छ, जहाँ पनि छिरेको छ, जसले पनि युज गरेको छ। बाहिर विदेशमा त यस्तो भयो भने सुगर छ नि त। अनि त्यो सरकारको निकायबाट चाहिँ कुनै पनि पहल छैन यसमा। त्यो चाहिँ अहिले हामी भर्खरै बसेर ल न हामी सबै एउटा एफोर्ट त्यही त हो नि, एकजुट भएपछि आज यो मेलाले त्यो एउटा पनि ठुलो काम गर्यो, हामीलाई एकजुट बनाइदियो, एसोसिएसन मिल्यो, अबको पाइला यसरी चालौँ न त भन्ने कुरा पनि आयो। तर गभर्मेन्टबाट चाहिँ ब्युटिसियन सेक्टरलाई पनि कुनै किसिमको अब भनौँ न यत्रो ठुलो इन्डस्ट्री छ, यत्रोलाई रोजगार दिएको इन्डस्ट्री छ, तर पनि स्याडोमा छ गभर्मेन्टको सेक्टरमा भने कस्मेटिक पनि एकदम जे पायो त्यही ल्याइरहेछ, जसले पनि ल्याइरहेछ, कमर्सियल पनि छ, राम्रो पनि छ, क्वालिटी पनि छ, अनक्वालिटी पनि छ, त्यसको चाहिँ भ्यालुएसन कसरी गर्ने, त्यसलाई चाहिँ नै मापदण्ड कसरी लिने भन्ने कुरामा चाहिँ टोटल्ली गभर्मेन्ट इन्भल्भ छैन, मोनिटर त बिल्कुलै छैन।
मोनिटरिङको कुरामा पनि
कति ठाउँमा डेट एक्सपायर राखिरहेछ, के थाहा, डेट एक्सपायर युज गरेर हामीलाई नै पर्छ नि त, हाम्रै क्लाइन्टलाई पर्छ, हाम्रै ब्युटिसियनहरूलाई मार परिरहेको हुन्छ, त्यो कसले चाहिँ जिम्मा लिने?
यी कुरामा चाहिँ दह्रो तालले उही घचघचाउनै पर्छ, लडाइँ गर्नै पर्छ, झगडा गर्नै पर्छ, यो बसेर चाहिँ हुँदैन, आन्दोलन गर्नै पर्ने हुन्छ। अब त जे पनि कराएपछि मात्रै हुन्छ होला जस्तो लाग्छ। Let's see, यो स्टार्टिङ हो। अब फ्युचरमा चाहिँ सायद अब यसबाट यस्तै यस्तै प्रोग्रामहरूले अवेर पनि गराउँछ, एजुकेट पनि गराउँछ, एउटा लेसन, एउटा पाठ पनि पढाउँछ।
अब अझ ब्युटिसियन स्किन केयरको रुटिन त सोध्नै पऱ्यो, लास्टमा यहाँले दिने टिप्स चाहिँ के हो स्किन केयरको लागि?
Not skin care, health care, skin care, hair care, wellness, यो सबै स्किनलाई मात्रै जाँदैन होइन। एज अ ब्युटी सबैले सोध्छन् म्याम कसरी मेन्टेन गर्नुभएको, कुनै लाएरै मात्रै पनि हुँदैन के, इन्टरनल ब्युटी पनि त हुनु पऱ्यो नि। बी हेल्दी, डाइट राम्रो दिनुहोस्, ब्यालेन्स डाइट, हल्का एक्सर्साइज गर्नुहोस्, व्यायाम गर्नुहोस्, think positive, do positive, right product right टाइममा लाउनुहोस्, अल्छी नमान्नुहोस्, डे नाइट दुइटै टाइम चाहिँ नै डे केयर नाइट केयर क्रिमहरू लगाउनुहोस् र आफ्नो एज र स्किन टाइपलाई सुइटेबल प्रडक्टहरूलाई चुज गर्नुहोस्। अल्छी नमानिकन मेहनत चाहिँ गर्नुपर्छ। 10 मिनट बिहान, 10 मिनट बेलुका टाइम दिनु भनेर म जहिले पनि भन्छु म सबैजनालाई, एटलिस्ट आफ्नो लागि पनि टाइम निकाल्नुहोस्। यसो भयो भने सधैँभरि ब्युटी देखिन्छ, सधैँभरि तरोताजाका, तर भित्री र बाहिरी दुवै रूपमा सुन्दर र स्वस्थ हुनुपर्छ। जहाँ स्वस्थ छ त्यहीँ सुन्दरता छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
Thank you so much, thank you, thank you.
आजको इस्यु अफ the day हामीले कस्मेटिक एक्सपो 2025मा केन्द्रित गऱ्यौँ, जहाँ हामीले विभिन्न ब्युटी प्रडक्ट्स, ब्युटी ब्रान्ड्स र विभिन्न स्टलहरूको बारेमा यहाँलाई जानकारी गराएका छौँ। यो पुस 13 गतेसम्म चल्नेछ। यहाँहरूले पनि आम्रपाली बेङ्क्वेटमा आएर यो भिजिट या यो एक्सपो चाहिँ यहाँले भिजिट गर्न सक्नुहुनेछ। आजलाई इस्यु अफ the day यति नै। क्यामेरामा प्रभात थापाका साथमा मैले साराले बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज 24 टेलिभिजन। नमस्ते।